नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा रुस र भारतद्वारा मिसाइल प्रक्षेपण, जापानमा गर्मीको चेतावनी जारी, अमेरिकामा तलब वृद्धिको लाभ उच्च आय वर्गमा सीमित भएको प्रसंग, यस्तै 13 लाख भन्दा धेरै सुडानी घर फर्किएको खबर, इन्डोनेसियामा गरिबी 20 वर्ष यताकै कम, गाजालाई लिएर चौतर्फी चिन्ता र थाइल्यान्डसँग युद्धविराम गर्ने कम्बोडियाको चाहना पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। रुसद्वारा एकसाथ 20 वटा उपग्रहहरू अन्तरिक्षमा प्रक्षेपण, भारतले गर्यो ड्रोनबाट चल्ने अत्याधुनिक मिसाइल परीक्षण, जापानमा गर्मीको चेतावनी जारी। अमेरिकाले व्यापारिक साझेदारहरूलाई कर सम्बन्धी 200 पत्र पठाउने, एप्स्टाइनसँगको सम्बन्ध ट्रम्पद्वारा पुनः अस्वीकार, अमेरिकामा तलब वृद्धिको लाभ उच्च आय वर्गमा सीमित। इन्डोनेसियामा पछिल्ला 20 वर्ष यताकै सबैभन्दा कम गरिबी दर, थाइल्यान्डसँग युद्धविराम गर्ने कम्बोडियाको चाहना, सुडानमा 13 लाख भन्दा बढी मानिस आफ्नो घर फर्किए र गाजामा गम्भीर भोकमरी चुलिँदै गएको राष्ट्रसङ्घको चेतावनी, युद्ध अन्त्यको समय आएको बेलायत, फ्रान्स र जर्मनीको संयुक्त आग्रह, भारत र फिजी रक्षा अधिकारी बीचको बैठक सम्पन्न। वर्ल्ड न्युजको सुरुमा थाइल्यान्डसँग जारी सैन्य झडपका बीच कम्बोडियाले तत्काल युद्धविरामको माग गरेको खबर। संयुक्त राष्ट्रसङ्घका लागि कम्बोडियाका राजदूत छिया केओले आफ्नो देशले निशर्त द्वन्द्वको अन्त्य गर्न माग गर्ने बताएका छन्। उनले अगाडि भनेका छन्, हाम्रो देश विवादको शान्तिपूर्ण समाधान चाहन्छ। यद्यपि थाइल्यान्डले कम्बोडियाको प्रस्तावमा अहिलेसम्म सार्वजनिक रूपमा टिप्पणी गरेको छैन। यसअघि थाइल्यान्डले कम्बोडियासँग सीमा जोडिएका 8 जिल्लामा मार्शल ल घोषणा गरेको थियो। बिहिबारदेखि दुई देश बीचमा झडप भइरहेको हो, जसमा हालसम्म कम्तीमा 16 जनाको मृत्यु भएको छ भने 10,000 भन्दा बढी मानिस आफ्नो घर छाड्न बाध्य भएका छन्। थाइल्यान्ड र कम्बोडियाले एक अर्कालाई पहिले गोलाबारी गरेको आरोप लगाइरहेका छन्। अब जापानको खबर। मौसम विज्ञान एजेन्सी जेएमएले जापानभर गर्मी बढ्दै जाने अनुमान सहितको चेतावनी जारी गरेको छ। देशको धेरैजसो भागमा गर्मी बढेको चेतावनी जारी गरिएको छ। हालको उच्च तापक्रम जीवनको लागि खतरापूर्ण रहेको जेएमएले जनाएको छ, जसमा होकाइडोका केही भागहरू जसले रेकर्ड उच्च तापक्रम अनुभव गरेका छन्। तोचिगी, गुङमा, सैतामा, हिरोशिमा र नागासाकीका साथै टोकियो पनि समावेश छन्। मौसम एजेन्सीका अनुसार तोयोका सहर हेगो प्रान्तमा दिनको उच्चतम तापक्रम 39 डिग्री सेल्सियस र इचिनोसेकी सहर इवाले प्रान्त र फुकुशिमा, माएवाशी, कुमागाया, क्वेटो र मेजुरु सहरहरूमा 38 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। मौसम अधिकारीहरूले मानिसहरूलाई गर्मीबाट बच्न पर्याप्त उपायहरू अपनाउन पनि आग्रह गरेका छन्। उता इन्डोनेसियाको केन्द्रीय तथ्याङ्क कार्यालयले शुक्रबार सार्वजनिक गरेको विवरणका अनुसार हाल देशमा गरिबी दर पछिल्ला 2 दशकमा सबैभन्दा न्यून रहेको जनाइएको छ। कार्यालयका अनुसार सन् 2025 को मार्च महिनासम्म झण्डै 2,38,50,000 नागरिक गरिबीको रेखामुनि रहेका छन्, जुन देशको कुल जनसङ्ख्याको करिब 8.47% हो। तथ्याङ्क कार्यालयले प्रति महिना 6,09,160 इन्डोनेसियाली रुपैयाँ भन्दा कम आम्दानी भएका व्यक्तिहरूलाई गरिबीको श्रेणीमा राख्ने गरेको छ। कार्यालयका वरिष्ठ अधिकारी आतेग हातेनोले शुक्रबार पत्रकार सम्मेलनमा जानकारी दिँदै भनेका छन्, हाल देखिएको गरिबी दर विगत 20 वर्षमा सबैभन्दा न्यून हो, जुन हामी सबैका लागि सुखद कुरा हो। तर उनले सहर र गाउँबीच अझै पनि उल्लेखनीय आर्थिक अन्तर रहेको र ग्रामीण क्षेत्रमा गरिबीको दर केही बढी देखिएको कुरामा पनि ध्यानाकर्षण गराए। यसबीच विगत हप्तामा इन्डोनेसियाले संयुक्त राज्य अमेरिकासँग गरेको व्यापार सम्झौताले पनि अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको छ। उक्त सम्झौता अनुसार इन्डोनेसियाबाट अमेरिका पठाइने सामानमा अब 19% भन्सार शुल्क लाग्नेछ, जुन पहिले भनिएको 32% को सम्भावित दरभन्दा कम हो। संयुक्त राज्यका तर्फबाट जानकारी दिए अनुसार अब करिब सबै जसो अमेरिकी सामानहरू इन्डोनेसियामा भन्सार र शुल्क बिना नै आयात गर्न सकिनेछन्। इन्डोनेसियाका अर्थ सम्बन्धी समन्वय मन्त्री एयरलाङ्गा हार्लाटोले यसअघि यदि 32% को भन्सार दर लागू भएको भए झण्डै 10 लाख नागरिक रोजगारी गुमाउने स्थितिमा पुग्ने थिए र त्यसले गरिबीको दर पुनः बढ्ने सम्भावना रहने भनेका थिए। उक्त सम्झौता तथा पछिल्लो तथ्याङ्कले इन्डोनेसियाको आर्थिक अवस्थाप्रति आशावादी संकेत दिएको देखिन्छ। अब लागौं रुसतर्फ। रुसले शुक्रबार 20 वटा उपग्रहहरू सफलतापूर्वक अन्तरिक्षमा प्रक्षेपण गरेको छ, जसमा एउटा इरानी दूरसञ्चार उपग्रह पनि समावेश छ। रुसी राज्य अन्तरिक्ष निगम रोस्कोस्मोसले सोयुज 2.1B वाहक रकेटले रुसको सुदूर पूर्वमा रहेको भोस्टोची कोस्मोड्रोमबाट 8:54 उडान भरेको जनाएको छ। मिसनको प्राथमिक पेलोड आयोनोस्फेरा एम उपग्रह नम्बर 3 र नम्बर 4 थियो, जुन प्राकृतिक र मानव प्रेरित दुवै कारकहरूबाट हुने पृथ्वीको आयनोस्फियरमा भौतिक प्रक्रियाहरू अध्ययन गर्न डिजाइन गरिएको थियो। यसमा आयनोस्फियरको स्थानीय र अस्थायी संरचनामा परिवर्तन, विद्युत चुम्बकीय क्षेत्र गडबडी, माथिल्लो वायुमण्डलको संरचना र ओजोन वितरण समावेश छन्। उपग्रहहरूले विकिरण वातावरणको निगरानी गर्न पनि मद्दत गर्नेछन्। प्रक्षेपणमा 18वटा साना उपग्रहहरू पनि थिए। तीमध्ये रुसी कम्पनी जियोस्क्यानद्वारा विकसित 9वटै थिए, जसले पृथ्वीको इमेजिङ सञ्चालन गर्नेछ, हावा र समुद्री ट्राफिक ट्र्याक गर्नेछ र पृथ्वीको नजिकको अन्तरिक्ष भौतिकी अध्ययन गर्नेछ। केही उपग्रहहरू शैक्षिक उद्देश्यका लागि लक्षित छन्, जसमा उपग्रहदेखि पृथ्वी सञ्चार लिङ्कहरू अन्वेषण गर्न र कम पृथ्वीको कक्षमा साना उपग्रह नियन्त्रण प्रविधिहरूको परीक्षण गर्ने उद्देश्यका परियोजनाहरू पनि समावेश छन्। भारतीय राज्य राजस्थानको झालावाड जिल्लाको मनोहर प्रहरी चौकी क्षेत्रमा शुक्रबार बिहान सरकारी विद्यालयको छत भत्किँदा बालबालिकाको मृत्यु भएको घटनामा शिक्षा विभागले 5 जना शिक्षकलाई निलम्बन गरेको छ। यस घटनामा अरू 30 जना विद्यार्थी घाइते भएका थिए। जिल्ला शिक्षा अधिकारी नरसी मीनाले आदेश जारी गर्दै यी शिक्षकहरूमाथि कारवाही गरेका हुन्। यस घटनामा 3 बालबालिकाको मृत्यु भएको पुष्टि राजस्थानका शिक्षा मन्त्री मदन दिलावरले गरेका थिए। बीबीसी हिन्दीले यस घटनामा 3 जनाको मृत्यु भएको बताएपछि अमर उजाला लगायतका केही सञ्चार माध्यमले यस घटनामा 7 विद्यार्थीको मृत्यु भएको खबर छापेका थिए। दुर्घटना लगतै स्थानीयहरूले घाइते र मृत बालबालिकालाई भग्नावशेषबाट बाहिर निकालेका थिए। घाइते हुनेमा विद्यालयका शिक्षकहरू पनि थिए। अहिले घाइते सबैको अस्पतालमा उपचार भइरहेको छ। विद्यालयको छत भत्किँदा दुखद घटना भएको छ। 3 बालबालिकाको घटनास्थलमै मृत्यु भएको छ। कलेक्टर सहित शिक्षा विभागका अधिकारीहरूलाई पठाइएको छ। शिक्षा मन्त्री मदन दिलावरद्वारा जारी विज्ञप्तिमा भनिएको थियो। घाइतेहरूको अस्पतालमा उपचार भइरहेको र यो दुर्घटना कसरी भयो भनेर पत्ता लगाउन उच्चस्तरीय अनुसन्धान गरिने पनि उनले बताएको विज्ञप्तिमा जनाइएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राज्य अमेरिकाले आगामी दिनहरूमा व्यापारिक साझेदारहरूलाई व्यापारिक ट्यारिफ सम्बन्धी लगभग 200 पत्र पठाउने बताएका छन्। संयुक्त राज्य अमेरिकाले हालै अगस्त 1 देखि आयात शुल्क लगाउने धम्की दिने व्यापारिक साझेदारहरूलाई दर्जनौं पत्रहरू पठाएको छ। अप्रेल 2 मा अमेरिकी ट्यारिफ नीतिको घोषणापछि ट्रम्प प्रशासनले वित्तीय बजारमा उथलपुथल र उच्च मुद्रास्फीति जोखिमको बारेमा चिन्ताको कारण आयात शुल्कमा आफ्नो अडान नरम पारेको छ। धेरै देशहरूले अमेरिकी एकपक्षीय भन्सार उपायहरूको कडा विरोध गरेका छन्। यसबीच डोनाल्ड ट्रम्पले दिवंगत अमेरिकी फाइनान्सर जेफ्री एप्स्टाइनसँग आफ्नो कुनै पनि सम्बन्ध नरहेको दोहोर्याएका छन्। डेमोक्रेटहरूले यसलाई नक्कली प्रचार गरिरहेको उनको आरोप रहेको छ। ट्रम्पले स्कटल्यान्ड प्रस्थान गर्नुअघि व्हाइट हाउसमा पत्रकारहरूलाई आफ्नो उक्त व्यक्तिसँग कुनै पनि सम्बन्ध नरहेको स्पष्ट पारे। 2003मा एप्स्टाइनले आफ्नो 50औं जन्मदिनको लागि प्राप्त गरेको हस्तलिखित पत्रहरूमध्ये डोनाल्ड ट्रम्पको हस्ताक्षर भएको पत्र थियो। अमेरिकी राजनीतिक तथा व्यावसायिक अभिजात वर्गसँग व्यापार सम्बन्ध राख्ने एप्स्टाइनलाई यौन अपराधको आरोपमा पक्राउ गरिएको थियो। अगस्त 2019मा जेलमै उनको मृत्यु भयो। 2024को आफ्नो राष्ट्रपति अभियानको क्रममा ट्रम्पले पुनः निर्वाचित भएमा एप्स्टाइनसँग सम्बन्धित कागजातहरू जारी गर्ने बाचा गरेका थिए। अमेरिकामा पछिल्लो एक वर्षमा 40% भन्दा बढी श्रमिकको वास्तविक आम्दानी घटेको एक श्रम बजार सम्बन्धी प्रतिवेदनले देखाएको छ। यो प्रतिवेदन बिहिबार रोजगारी खोज्ने वेबसाइटले सार्वजनिक गरेको हो। प्रतिवेदनका अनुसार संयुक्त राज्यमा असार महिनामा श्रमिकलाई दिइने तलब वार्षिक रूपमा 2.9%ले बढेको थियो भने सोही अवधिमा उपभोक्ता मूल्य सूचकाङ्क 2.7%ले वृद्धि भएको थियो। यो सानो अन्तरका कारण करिब 43% श्रमिकको तलब मूल्य वृद्धिसँग मेल खाएन, जसले उनीहरूको वास्तविक खरिद शक्ति घटाएको छ। प्रतिवेदनमा विश्वव्यापी महामारी पछिको अवस्थाबाट केही सुधार भए तापनि धेरै मानिसहरू अझै पनि आवास, खाना र यातायात जस्ता आवश्यक वस्तुहरूको उच्च मूल्यका कारण समस्या झेलिरहेको भनिएको छ। उक्त प्रतिवेदनका अनुसार तलबमा देखिएको वृद्धिको फाइदा मुख्यतया उच्च आय भएका पेसामा सीमित छ। विद्युत, इन्जिनियरिङ, कानुनी सेवा र बजार व्यवस्थापन क्षेत्रहरूमा वार्षिक 6% भन्दा बढी तलब वृद्धि भएको छ। तर खाना पकाउने, बालबालिका हेरचाह गर्ने तथा व्यक्तिगत सेवा दिने जस्ता परम्परागत रूपमा कम तलब हुने कामहरूमा तलब वृद्धि घटेको देखिन्छ। यो तलब वृद्धिमा देखिएको असमानताले कम आय भएका श्रमिकमा असन्तुष्टि बढाएको छ, जसले उनीहरूलाई दैनिक खर्च धान्न थप गाह्रो बनाएको छ। प्रतिवेदनमा यस्ता असमानताले संयुक्त राज्यको आर्थिक वृद्धिमा महत्त्वपूर्ण योगदान दिने घरायसी खर्चमा असर पार्न सक्ने चेतावनी दिएको छ। यद्यपि वस्तुको मूल्य वृद्धिमा केही कमी आएको भए पनि तलब वृद्धिको गति सुस्त हुँदा धेरै श्रमिक अझै पनि आर्थिक कठिनाईमा छन्। भारतीय रक्षा अनुसन्धान तथा विकास संगठन DRDO ले ड्रोनबाट चल्ने अत्याधुनिक मिसाइल ULPGM V3 को सफलतापूर्वक परीक्षण गरेको छ। बीबीसी हिन्दीका अनुसार ULPGM V3 Andhra प्रदेशको कुर्नुल स्थित राष्ट्रिय परीक्षण दायरामा प्रहार गरिएको थियो। यो मिसाइल विभिन्न प्रकारको लक्ष्यमा आक्रमण गर्न सक्षम छ र समतल तथा उच्च उचाइबाट पनि प्रहार गर्न सकिन्छ। यस मिसाइलको विशेष कुरा के हो भने यसले धेरै प्रकारको युद्ध हेड स्थापना गरेर लक्ष्यलाई नष्ट गर्न सक्छ। DRDO ले भनेको छ यसले दिन वा रात कुनै पनि मौसममा सही रूपमा लक्ष्यमा प्रहार गर्न सक्छ। यो मिसाइल ड्रोनबाट प्रहार गरिएको हो। यो बेंगलुरुमा आधारित भारतीय startup company new space research टेक्नोलोजीद्वारा विकास गरिएको हो। DRDO ले सेनाको क्षमता बढाउन लामो दूरी तथा लामो समय उडान गर्ने ड्रोनमा पनि यो मिसाइल सामेल गर्ने योजना बनाइरहेको छ। संयुक्त राष्ट्रसंघको विश्व खाद्य कार्यक्रम WFP ले गाजा क्षेत्रमा गम्भीर भोकमरीको चेतावनी दिँदै त्यहाँका 1/3 जनसंख्या धेरै दिनदेखि भोकै रहेको जनाएको छ। WFP ले निकालेको विज्ञप्तिमा कुपोषणको अवस्था गम्भीर बन्दै गएको र करिब 90,000 महिला तथा बालबालिकालाई तत्कालै उपचारको आवश्यकता रहेको उल्लेख छ। एजेन्सीहरूका अनुसार गाजामा यो हप्ता भोकमरीको अवस्था अझै भयावह हुने अनुमान गरिएको छ। हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयका अनुसार आज मात्रै कुपोषणका कारण थप 9 जनाको ज्यान गएको छ। इजरायलसँगको युद्ध सुरु भए यता कुपोषणका कारण ज्यान जानेको संख्या 122 पुगेको छ। इजरायलले गाजामा जाने सबै वस्तुहरूको नियन्त्रण आफ्नो हातमा राखे पनि मानवीय सहायता आपूर्ति रोकेको अस्वीकार गरेको छ। उसले गाजाको संकटको जिम्मेवारी हमासमाथि थोपरेको छ। त्यहाँको स्वास्थ्य मन्त्रालयका अनुसार सन् 2023 अक्टोबर 7 देखि अहिलेसम्म गाजामा करिब 60,000 मानिसले ज्यान गुमाइसकेका छन्। बेलायत, फ्रान्स र जर्मनीले गाजामा चलिरहेको मानवीय संकट र खाद्यान्न अभावप्रति गम्भीर चिन्ता व्यक्त गर्दै युद्ध तत्काल अन्त्य गर्न आह्वान गरेका छन्। तीन देशले संयुक्त वक्तव्य निकाल्दै हमासले बन्धकहरूलाई बिना शर्त रिहा गर्नु अघि नै युद्धविराम गर्न सबै पक्षसँग आग्रह गरेको बीबीसीले जनाएको छ। संयुक्त वक्तव्यमा नागरिकहरूलाई खाना र पानीको आवश्यकता ढिलो नगरी पूरा गरिनुपर्ने भनिएको छ। ती देशहरूले इजरायलसँग संयुक्त राष्ट्रसंघ तथा मानवीय गैर सरकारी संस्थाहरूलाई तत्काल प्रवेश अनुमति दिन र भोकमरी विरुद्ध काम गर्न सघाउन आग्रह गरेका छन्। इजरायललाई अन्तर्राष्ट्रिय मानवीय सहायता कानून अनुसारको दायित्व पूरा गर्न पनि स्मरण गराइएको खबरमा उल्लेख गरिएको छ। साथै उनीहरूले गाजाको अर्को चरणको योजनामा प्रतिबद्धता जनाउँदै इजरायली सेनाको फिर्ती र हमास नेतृत्व हटाउने विषयमा काम भइरहेको पनि बताएका छन्। यसबीच इजरायली सुरक्षा अधिकारीहरूले आउँदा दिनहरूमा गाजामा हवाई मार्गबाट सहायता सामग्री खसाल्ने अनुमति दिन सकिने पनि बताएका छन्। रेडियो इजरायलका अनुसार यो अनुमति पहिलो चरणमा जोर्डन र युएईलाई दिन सकिने भनिएको छ। गएको वर्ष पनि बेलायत, अमेरिका र जोर्डनले हवाई मार्गबाट राहत सामग्री गाजामा पठाएका थिए। भारत र फिजीका अधिकारी बीच रक्षा सहकार्य बारेमा संयुक्त कार्यसमूहको बैठक सम्पन्न भएको छ। फिजीको राजधानी सुभामा दुई मुलुकको संयुक्त कार्यसमूहको पहिलो बैठक सम्पन्न भएको हो। बैठकमा भारतका तर्फबाट रक्षा मन्त्रालयका सहसचिव विश्वेश नेगी र फिजीका तर्फबाट कार्यवाहक स्थायी रक्षा सचिव सैनितिकी राभुसो सहभागी थिए। बैठकमा सैन्य प्रशिक्षण, क्षमता अभिवृद्धि र द्विपक्षीय सम्बन्ध मजबुत बनाउने विषयमा छलफल भएको भारतीय समाचार संस्था ANI ले जनाएको छ। पछिल्लो समय फिजी र भारत बीचको सम्बन्ध थप गहिरो बन्दै गएको ANI ले उल्लेख गरेको छ। भारत फिजीको महत्वपूर्ण विकास साझेदारका रूपमा रहेको छ। त्यसबाहेक दुई मुलुक बीच जनस्तरको सम्बन्ध पनि प्रगाढ रहेको बताइएको छ। फिजीबाट हरेक वर्ष सयौं विद्यार्थीहरू उच्च शिक्षाका लागि भारत आउने गरेका छन्। भारतबाट पनि फिजीमा ठूलो संख्यामा पर्यटकहरू जाने गरेका छन्। संयुक्त राष्ट्रसंघले दिएको जानकारीका अनुसार सुडानमा जारी द्वन्द्वका कारण विस्थापित भएका 13 लाख भन्दा बढी नागरिकहरू हालसम्म पुनः आफ्नै घर फर्किएको पुष्टि गरिएको छ। उनीहरूको पुनर्स्थापना र जीवन पुनर्निर्माणका लागि राष्ट्रसंघले अन्तर्राष्ट्रिय समुदायलाई आवश्यक सहयोगको अपील गरेको छ। संयुक्त राष्ट्रसंघ अन्तर्गत आप्रवासन, शरणार्थी तथा विकास सम्बन्धी निकायहरूले संयुक्त रूपमा वक्तव्य जारी गर्दै हालसम्म 10 लाख भन्दा बढी आन्तरिक रूपमा विस्थापित व्यक्तिहरू सुडानभित्र आफ्नो घर फर्किएको र थप करिब 3,20,000 व्यक्ति छिमेकी मुलुक इजिप्ट र दक्षिणी सुडानबाट स्वदेश फर्किएको जानकारी दिएका छन्। हाल केही स्थानहरूमा द्वन्द्वको प्रभाव कम भए पनि समग्र अवस्था अझै पनि अति संवेदनशील रहेको राष्ट्रसंघले उल्लेख गरेको छ। सन् 2023 सालको अप्रेलदेखि सुडानमा सेना प्रमुख अब्देल फताह अल बुरहानले र प्रतिवादी अर्धसैनिक समूहका कमान्डर मोहम्मद हमदान डाग्लोविचको सत्ताका लागि संघर्षले देशलाई गम्भीर मानवीय संकटमा पारेको छ। यस हिंसात्मक द्वन्द्वका कारण हजारौं नागरिकले ज्यान गुमाएका छन् भने लाखौं विस्थापित भएका छन्। राष्ट्रसंघका अनुसार घर फर्किने व्यक्तिहरूमध्ये सबैभन्दा अल जजिरा राज्यतर्फ गएका छन्, जुन खार्तुमको दक्षिण पूर्वमा अवस्थित छ। केही व्यक्तिहरू राजधानी खार्तुम र सुन्नार राज्यतर्फ पनि फर्किएका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुन्छ। यस्तै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।